नमस्ते साथीहरू, आज म तपाईहरुलाई चाहिँ नेपालमा रहेका 20 वटा कमर्सियल बैंकले चाहिँ चैत्र महिनादेखि लागू हुने गरी ब्याजदर चाहिँ प्रकाशित गरिसकेका छन् र आज म तपाईहरुलाई चाहिँ टप 5 बैंकहरू चाहिँ कुन कुन रहेका छन् र कति कति ब्याजदर दिँदैछन् तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। यदि तपाईले चाहिँ फिक्स्ड डिपोजिटमा राख्दै हुनुहुन्छ भने एफडी इन्ट्रेस्ट रेट भनेर लेखेको छु मैले, तपाईले चाहिँ एफडी अर्थात् फिक्स्ड डिपोजिटमा राख्दै हुनुहुन्छ भने तपाईले यो भिडियो चाहिँ अनिवार्य हेर्नुहोला है त। तपाईलाई धेरैभन्दा धेरै काम लाग्नेछ। तपाईले कुन बैंकमा खाता खोल्नु भएको छ, कुनमा चाहिँ तपाईले एफडी गर्नुभएको छ, तपाईलाई चाहिँ यो भिडियोले धेरै सहायता दिनेछ है त। सुरुमा म तपाईलाई टप 5 बैंकहरू कुन कुन रहेका छन् त्यो सरसर्ती बताइदिन्छु, तपाईले हेर्नुहोला र तपाईले यहाँनिर देख्नुहुनेछ। अब तपाईले हेर्न सक्नुहुन्छ नम्बर 1 मा रहेको छ राष्ट्रिय वाणिज्य बैंक रहेको छ है त। राष्ट्रिय वाणिज्य बैंकले चाहिँ तपाई हामीलाई चाहिँ चैत्र महिनाको 1 गतेदेखि, आज चाहिँ 2 गते भइसक्यो र 1 गतेदेखि लागू हुने गरी 5% ब्याजदर तोकेको छ। यो भनेको आरबिबी है, राष्ट्रिय वाणिज्य बैंकले चाहिँ 5% चाहिँ ब्याजदर तोकेको छ। 5% हामीले चाहिँ ब्याज पाउनेछौँ है त। यो 1 नम्बरमा रहेको छ। त्यस्तै गरी नम्बर 2 मा रहेको छ एनआइसी एसिया बैंक रहेको छ है त। एनआइसी एसिया बैंक लिमिटेड रहेको छ र एनआइसी एसिया बैंक लिमिटेडले चाहिँ तपाई हामीलाई चाहिँ 5% ब्याजदर तोक्नेछ, दिनेछ चैत्र महिनाको 1 गतेदेखि। यो पनि स्याम रहेको छ। राष्ट्रिय वाणिज्य बैंक र एनआइसी एसिया बैंकको चाहिँ स्याम रहेको छ। त्यस्तै गरी अर्को रहेको छ नम्बर 3 मा रहेको छ एनएमबी बैंक है, एनएमबी बैंक रहेको छ र एनएमबी बैंकले पनि तपाई हामीलाई चैत्र महिनाको 1 गतेदेखि 5% ब्याजदर दिनेछ है त। योभन्दा अगाडिका ब्याजदर एकदमै बढी थिए भने अहिले चाहिँ धेरै घटाउँदै घटाउँदै आइरहेका छन् विभिन्न बैंकहरूले। त्यस्तै गरी नम्बर 4 मा रहेको छ हिमालयन ब्याङ्क लिमिटेड रहेको छ र हिमालयन ब्याङ्क लिमिटेडले चाहिँ तपाई हामीलाई चैत्र महिनाको 1 गतेदेखि दिने भनेको 5% ब्याजदर रहेको छ है त। यो पनि स्याम रहेको छ। त्यस्तै गरी अर्को रहेको छ नम्बर 5 मा रहेको छ नबिल ब्याङ्क लिमिटेड रहेको छ है त। नबिल ब्याङ्क लिमिटेडले चाहिँ तपाई हामीलाई चाहिँ चैत्र महिनाको 1 गतेदेखि 4.55% है, 4.55% चाहिँ ब्याजदर दिनेछ, ब्याजदर तोकेको छ। तपाईले यो कुरा बुझ्नुहोला है त। यी रहे नम्बर 5, पाँचवटा बैंकहरू जो धेरै ब्याज दिने, चैत्र महिनाको 1 गतेदेखि लागू हुने गरी धेरै ब्याज दिने बैंकहरू पाँचवटा रहेका छन् भने नेपालमा कमर्सियल बैंकहरू 20 वटा रहेका छन्। अर्थात् क वर्गका बैंकहरू चाहिँ वाणिज्य बैंकहरू 20 वटा रहेका छन् र अरू बैंकहरूले के कति प्रदान गर्नेछन् त्यो पनि तपाईलाई सरसर्ती बताइदिनेछु है त। ल, मैले चाहिँ पाँचवटा बताइसकेको छु टप 5 मा र अब टप 20 हेर्नुहोस् है त। टप 20 बैंकहरू कुन कुन रहेका छन् तपाईले हेर्नुहोला, के कति ब्याजदर पाउनुहुनेछ। नम्बर 6 मा रहेको छ प्रभु ब्याङ्क लिमिटेड रहेको छ। प्रभु ब्याङ्क लिमिटेडले चाहिँ तपाई हामीलाई चाहिँ 4.55% चाहिँ ब्याजदर दिनेछ चैत्र महिनाको 1 गतेदेखि। त्यस्तै गरी नम्बर 7 मा रहेको छ नेपाल ब्याङ्क लिमिटेड। नेपाल ब्याङ्क लिमिटेडले चाहिँ तपाई हामीलाई चैत्र महिनाको 1 गतेदेखि 4.50% चाहिँ ब्याजदर प्रदान गर्नेछ। त्यस्तै गरी अर्को रहेको छ नम्बर 8 मा रहेको छ सानिमा ब्याङ्क लिमिटेड रहेको छ र सानिमा ब्याङ्क लिमिटेडले चाहिँ तपाई हामीलाई चाहिँ चैत्र महिनाको 1 गतेदेखि 4.50% चाहिँ ब्याजदर दिनेछ। त्यस्तै गरी नम्बर 9 मा रहेको छ सिटिजन ब्याङ्क लिमिटेड रहेको छ र सिटिजन ब्याङ्क लिमिटेडले चाहिँ तपाई हामीलाई चाहिँ चैत्र महिनाको 1 गतेदेखि 4.50% चाहिँ ब्याजदर दिनेछ। त्यस्तै गरी नम्बर 10 मा रहेको छ माछापुच्छ्रे ब्याङ्क लिमिटेड रहेको छ र यो माछापुच्छ्रे ब्याङ्क लिमिटेडले चाहिँ चैत्र महिनाको 1 गतेदेखि 4.50% ब्याजदर प्रदान गर्नेछ। यो अहिले मैले भनिरहेको चाहिँ एफडीमा रहेको छ, फिक्स्ड डिपोजिटमा रहेको छ, त्यो बुझ्नु होला। त्यस्तै गरी नम्बर 11 मा रहेको छ एनआइएमबी ब्याङ्क लिमिटेड अर्थात् नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेड रहेको छ। यो चाहिँ मर्ज भएको बैंक हो। यसले चाहिँ तपाई हामीलाई चाहिँ 4.50% चाहिँ ब्याजदर प्रदान गर्नेछ चैत्र महिनाको 1 गतेदेखि। त्यस्तै गरी नम्बर 12 मा रहेको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड रहेको छ र ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले तपाई हामीलाई चाहिँ 4.50% चाहिँ ब्याजदर प्रदान गर्नेछ। त्यस्तै गरी नम्बर 13 मा रहेको छ, अलिकति माथि सारे मैले, हेर्नुहोला। नम्बर 13 मा रहेको छ लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड रहेको छ। लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडले चाहिँ तपाई हामीलाई चाहिँ 4.50% प्रदान गर्नेछ है त चैत्र महिनाको 1 गतेदेखि। त्यस्तै गरी नम्बर 14 मा रहेको छ नेपाल एसबिआई ब्याङ्क रहेको छ। नेपाल एसबिआई ब्याङ्कले पनि यो अलि माथितिरको भन्दा अलिकति फरक रहेको छ। अब तपाईले हेर्नुहोला अझै घटेको छ ब्याजदर, 4.25% चाहिँ तपाईलाई चाहिँ एफडीमा यदि राख्नुहुन्छ भने तपाईलाई दिनेछ नेपाल एसबिआई ब्याङ्कले। त्यस्तै गरी नम्बर 15 मा रहेको छ सिद्धार्थ ब्याङ्क लिमिटेड रहेको छ। सिद्धार्थ ब्याङ्क लिमिटेडले चाहिँ तपाई हामीलाई 4.25% चाहिँ ब्याजदर प्रदान गर्नेछ। त्यस्तै गरी सरसर्ती जाँदाखेरि अर्को रहेको छ हेर्नुहोला।
नम्बर 16मा रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड रहेको छ। एभरेस्ट ब्याङ्क लिमिटेडले चाहिँ तपाईँ हामीलाई चाहिँ 4.25% चाहिँ ब्याजदर दिनेछ नम्बर 16मा। त्यस्तै गरी नम्बर 17मा रहेको छ प्राइम कमर्सियल ब्याङ्क लिमिटेड रहेको छ। प्राइम कमर्सियल ब्याङ्क लिमिटेडले चाहिँ तपाईँ हामीलाई चाहिँ 4.15%, अझै घट्यो यहाँनिर तपाईँले हेर्नुहोला, 4.15% चाहिँ ब्याजदर दिनेछ। त्यस्तै गरी अर्को रहेको छ नम्बर 18मा एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क रहेको छ, एडिबिएल भन्छ यसलाई, एडिबिएल, तपाईँले एडिबिएल रहेको छ। यसले पनि 4.15% चाहिँ ब्याजदर दिनेछ। त्यस्तै गरी नम्बर 19मा रहेको छ कुमारी ब्याङ्क लिमिटेड रहेको छ। कुमारी ब्याङ्क लिमिटेडले चाहिँ तपाईँ हामीलाई चाहिँ चैत्र महिनाको 1 गतेदेखि 4.12% चाहिँ ब्याजदर दिनेछ। त्यस्तै गरी अन्तिममा रहेको छ नम्बर 20मा रहेको छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क है। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले चाहिँ तपाईँ हामीलाई 4.11% चाहिँ ब्याजदर प्रदान गर्नेछ। यो तपाईँले चाहिँ ख्याल गर्नुहोला, हेर्नुहोला र तपाईँले चैत महिनामा यदि तपाईँले एफडी गर्ने तपाईँको सोच छ भने तपाईँले यो भिडियोलाई अनिवार्य हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अहिले चाहिँ ब्याङ्कहरूले ब्याजदर घटाएसँगै तपाईँले चाहिँ लगानी गर्ने विभिन्न माध्यमहरू पनि रहेका छन्, जस्तै तपाईँले चाहिँ सेयर मार्केटमा गर्न सक्नुहुन्छ, सेयर मार्केटमा लगानी गर्न सक्नुहुन्छ। त्यस्तै गरी बोन्डहरू हुन्छ, डिबेन्चरहरू हुन्छ, तपाईँले डिबेन्चरहरू, त्यसै गरी गोल्ड सुनमा पनि लगानी गर्न सक्नुहुन्छ, चाँदी छ त्यसमा पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ है त। यो पनि रह्यो र तपाईँले बुझेर जानेर मात्रै गर्नुपर्ने हुन्छ। आजको चाहिँ भिडियो यति नै रह्यो। मैले आज तपाईँलाई जानकारी दिएँ भनेको नेपालका टप 20 कमर्सियल ब्याङ्कहरूले के कति ब्याजदर प्रदान गरेका छन् यसको बारेमा जानकारी दिएको छु। आजलाई यस भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।